नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी यहाँहरूलाई काठमाडाैंको अवस्था कस्तो छ यसबारेमा जानकारी दिने कोसिस गर्नेछौँ। काठमाडाैंको बाहिरी अवस्था, यहाँहरू अहिले चाहिँ लकडाउनमा घरभित्र हुनुहुन्छ, बाहिरी अवस्था कस्तो छ त्यस विषयमा चाहिँ यहाँहरूलाई चाहिँ हामीले जानकारी दिने कोसिस गरिरहेका छौँ। र आज मैले सुरुमा यहाँहरूलाई चाहिँ रत्न पार्कदेखि सुरु गरेर विभिन्न ठाउँको चाहिँ भ्रमण गराउनेछु। अहिले रत्न पार्कदेखि म बानेश्वरतिर जाँदैछु। अहिले पुरानो बस पार्कनिर छौँ। पुरानो बस पार्कबाट भद्रकालीतिर जाँदैछौँ। भद्रकाली अगाडि यहाँ प्रहरी चेकिङ पनि देख्न सक्नुहुन्छ। अब हामी यहाँबाट सिंहदरबारतिर मोडिन्छौँ। भद्रकालीबाट सिंहदरबारतिर जाँदैछौँ। काठमाडाैंको हरियाली ढकमक्क देख्न सक्नुहुनेछ। हुन त यसपटक अहिले वर्षाको सिजन होइन, तापनि अहिले वैशाखमा धेरै नै पानी पर्यो। पानी परेको कारणले चाहिँ यो वर्षा ऋतुमा पालुवा पलाउने भइरहेको छ। पालुवा पलाउँदाखेरि राम्रो, धेरै राम्रो देखिएछ, सफा सुन्दर देखि यहाँ देख्न सक्नुहुन्छ। अब हामी यहाँ माइतीघर मण्डलातिर मोडिँदैछौँ। बाटोमा हामीले प्रेसका गाडीहरू, अत्यावश्यकका सवारी साधनहरू अनि यस विषयमा सर्वोच्च अदालत पनि हामीले खुलेको पायौँ। अदालत पनि खुलै थियो र बाटोमा विभिन्न ठाउँमा सुरक्षाकर्मीहरू चेक जाँचको क्रममा तपाईँ हाम्रो सुरक्षाको लागि बस्नुभएको छ। त्यसै गरी अहिले हामी माइतीघर मण्डलामा छौँ। अब माइतीघर मण्डलाबाट हामी बबरमहलतिर लाग्छौँ। लकडाउनको 42औँ दिनसम्म आइपुग्दा बाटोमा प्रशस्तै सवारीका साधनहरू देखियो। मानिसहरूलाई अलिकति असहज भइसकेको छ धेरै समयभित्र बसिरहँदाखेरि। र त्यो बाहेक अब अत्यावश्यक वस्तुहरू, स्वास्थ्यकर्मीहरू लगायतका चाहिँ आवश्यक वस्तुहरूका चाहिँ सवारी साधनहरू प्रशस्त मात्रामा देखिएका छन्। अरू बेलाको अरू समयको भन्दा आज अलि बढी नै बाटोमा म गाडी देखेको अनुभव गरिरहेको छु। हामी योभन्दा पहिला पनि धेरै ठाउँको अवलोकनमा हिँडेका थियौँ, त्यतिखेर भन्दा आज अलि बढी नै भएको महसुस भएको छ। यतिखेर हामी बिजुली बजारको पुलबाट क्रस गरेर अगाडि आइपुगेका छौँ। यहाँहरू लकडाउनको कारणले घरभित्र हुनुहुन्छ, त्यसैले हामीले यहाँहरूलाई चाहिँ घर बाहिरको अवस्था कस्तो छ त यस विषयमा जानकारी गराउने उद्देश्यले सामान्य अरू कुराहरूभन्दा पनि यहाँलाई चाहिँ बाहिरको बाटोको अवस्था देखाइरहेका छौँ, बाहिरको मौसम देखाइरहेका छौँ। यतिखेर हामी बानेश्वर चोक नजिकै पुग्दैछौँ।
यहाँनिर बाटोमा चेकिङको क्रममा ट्राफिक प्रहरीहरूले अलिकति जिगज्याग बनाएर राखेको छ, किनभने बाटो खाली बाटोमा सवारी साधन स्पिडमा आउँछन् भन्ने अभिप्रायले होला सायद, र सुरक्षा गर्न सजिलो हुने हिसाबले पनि होला। अब हामी तिनकुनेतर्फ लाग्दैछौँ। नेपालमा खास गरी चैत्र 11 गतेदेखि 2076 साल चैत्र 11 गतेदेखि पूर्ण रूपमा लकडाउन लागू गरिएको छ। यसबीचमा कोरोना सङ्क्रमण पनि बढ्दै गइरहेको छ। खास भन्नुपर्दा आज 42औँ दिनमा आइपुग्दा नेपालमा सङ्क्रमितको सङ्ख्या बढेर भर्खरको जानकारी अनुसार चाहिँ 75 जना, टोटल 75 जना सङ्क्रमित भएको, त्यसमा 16 जना चाहिँ स्वास्थ्य लाभ गरी घर फिर्ता भइसक्नु भएको छ। अब हामी चाबिलबाट पुरानो बानेश्वर हुँदै हामी फेरि पुनः नयाँ बानेश्वर चोकमा पुग्नेछौँ। यतिखेर हामी पुरानो बानेश्वर चोकतिर लाग्दैछौँ गौशालाबाट। हामीले बाटोमा हिँड्दाखेरि भनौँ हामी अवलोकन गर्दा धमाधम कामहरू भइरहेको पनि देख्यौँ। लकडाउनको अवसर पारेर बाटो बढाउने काम, बाटोको चाहिँ मर्मत गर्ने काम, बाटोमा मार्किङ गर्ने काम वास्तवमै राम्रो तरिकाले गरिएको छ। यसलाई अझ उपयोग गर्न सकिन्थ्यो सरकारले चाहेको भए, सम्बन्धित निकायले चाहेको भएमा अथवा अलिकति भित्री मनैदेखि लिएको भएमा चाहिँ यो लकडाउनलाई धेरै अवसरको रूपमा पनि लिन सकिने थियो। तर पनि अहिले चाहिँ काम राम्रोसँग भइरहेको पनि देखिरहेका छौँ। ल तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ पुरानो बानेश्वर चोकमा यहाँ चाहिँ बाटो ढल र खानेपानीको कार्य भइरहेको छ। हामी यतिखेर पुरानो बानेश्वर चोकमा छौँ। हामी पुरानो बानेश्वर चोकबाट यता नयाँ बानेश्वर चोकतिर लाग्दैछौँ।
आयो भन्छन् कोरोना भाइरस, कोरोना भाइरस, किन किन मनमा पिर लाइरहेछ।
सायद काठमाडाैँको यो बाह्रै महिना बाह्रै मास धेरै नै जाम हुने भएर होला बाटोमा सवारी साधनहरू अहिले बाटो खुला भएको कारणले अलिकति गति अलिक बढी नै यसले कतै चाहिँ अलिकति दुर्घटना त निम्त्याउँदैन भन्ने अलिकति हामीलाई आशंका पनि रह्यो।
कोरोना भाइरसले साँच्चै हो कि हल्ला सुनेको, मरिन्छ रे कोरोना भाइरसले साँच्चै हो कि हल्ला सुनेको।
ठुलो सानो गरिब न धनी, गरिब न धनी, त्यही सोचाइमा पर्या छु म पनि, कति चिन्ता नल्याउ नानीले। भिडमा नजाम मास्क लगाम मुखमा, हात धोइराखौँ साबुन पानीले। गरिब न धनी, गरिब न धनी, त्यही सोचाइमा पर्या छु म पनि, कति चिन्ता नल्याउ नानीले। भिडमा नजाम मास्क लगाम मुखमा, हात धोइराखौँ साबुन पानीले। भिडमा नजाम मास्क लगाम मुखमा, हात धोइराखौँ साबुन पानीले।
सोझी म त गीत मात्रै गाउने, गीत मात्रै गाउने, कोरोनाको कसरी थाहा
सवारीका साधन बाक्लै देख्नुभएको छ। त्यस लगायत सुरक्षाकर्मीहरू, ट्राफिक प्रहरीहरू पनि बाक्लो मात्रामा उपस्थित देख्न सक्नुहुन्छ यहाँहरूले।
गीत मात्रै गाउने, गीत मात्रै गाउने, कोरोनाको कसरी थाहा पाउने, मिर्ने मुनि काली थुनेको।
वैशाख महिना भए तापनि हुन त पालुवा पलाउने समय नै हो वसन्त ऋतुमा चाहिँ, तर पनि वैशाख महिनामा पनि अलिकति यसपटक पानी बढी परेको कारणले हरियाली धेरै नै छ, हरियाली राम्रोसँग देखिएको छ र अलिकति आकाश खुलेको छैन।
यहाँहरूले देखिसक्नुभयो, कालो बादल देख्नुभएको छ आकाशमा। हामी माइतीघर मण्डलानिर आउँदैछौँ। वास्तवमै काठमाडौँ यतिखेर हुन त विश्व महामारी कोरोनाले गर्दा, कोभिड-19ले गर्दा अलिकति त्राहिमाम छ, तर पनि काठमाडौँमा बाहिर निस्कँदा वास्तवमै आनन्द लाग्दो छ। यतिखेरको मौसम, यतिखेरको बाटो, कतै जाम छैन, आफ्नो गन्तव्यमा सजिलै पुग्न सकिन्छ र बाहिरी वातावरण असाध्यै राम्रो सुन्दर छ। वास्तवमै यतिखेर काठमाडौँ मन लोभ्याउने भएको छ। र काठमाडौँमा कोरोना सङ्क्रमितहरू सम्पूर्ण सन्चो निको भएर घर फर्किसक्नु भएको छ। अहिले काठमाडौँ भ्यालीभित्र कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिहरू हस्पिटलाइज भएको छैनन्। त्यसैले गर्दा अलिकति काठमाडौँले यतिखेर अलिकति सुरक्षित पनि मानिएको छ। हुनसक्छ सरकारले वैशाख 25 गतिसम्मलाई लकडाउन लम्ब्याएको छ। अब आशा गरौँ वैशाख 25 गतेपछि केही मात्रामा सहज हुनेछ, केही मात्रामा खुकुलो हुनेछ भन्ने विश्वास यहाँका सर्वसाधारणले लिएका छन्। र यस बिचमा अलिकति हाम्रो जनस्तरबाट नै अलिकति नियम उल्लङ्घन भएको कारणले यहाँ देख्न सक्नुहुन्छ बग्गी खाना ट्राफिक प्रहरीकोमा आफ्नो सवारी साधन लिन यहाँ मान्छेको लाइन छ।
ल है मास्क लाउनु पर्यो, जहिले हात धुनु पर्यो, 1 मिटरको दूरी राखी बसिदिनु पर्यो। अब हात नमिलाऊ, सबले नमस्कार गरौँ, अब हात नमिलाऊ।
पुतली सडकमा व्यापक मात्रामा काम भइरहेको छ, ढल हाल्ने कार्य भइरहेको छ। यताबाट बाटो गाडीको लागि बन्द गरिएको छ। हामी यता अब भृकुटी मण्डपतिर मोडिन्छौँ।
विदेशबाट भर्खरै आउनु भएमा आइसोलेसनमा बस्न नबिर्सिनुहोला। यदि केही लक्षण देखा परेमा डाक्टरसँग परामर्श गर्नुहोला।
यतिर हामी भृकुटी मण्डप आइपुगेका छौँ। हामी एकैछिन यहाँ पत्रकार महासङ्घको कार्यालयमा रहन्छौँ। यतिखेर अब हामी भद्रकालीबाट वीर हस्पिटलतिर लाग्दैछौँ। शहीद गेटमा छौँ यतिखेर। हामी शहीद गेटबाट अब वीर हस्पिटलतिर मोडिन्छौँ। हामीलाई अलिकति शहीद गेटबाट वीर हस्पिटलतिर न्यु रोड गेटतिर आउन साथ अलिकति बाटोमा जामकै अवस्था भयो। गाडीहरू सवारी साधन प्रशस्त मात्रामा भएको कारणले त्यहाँ ट्राफिक प्रहरीले चेक गरिरहेको थियो। चेक गर्ने क्रममा चाहिँ करिब हामी 5 मिनट ट्राफिक जाममा नै फस्नु पर्यो। लकडाउन भए तापनि सवारी साधन प्रशस्त मात्रामा चलेको अथवा यतिखेर मलाई लाग्छ अफिस टाइम छुटेको कारणले पनि हुनसक्छ। अलिकति चाहिँ सवारी साधनको जाम नै भिडभाड नै रह्यो। अब हामी यहाँबाट लाग्छौँ शीतल निवासतिर।
यो सधैँ व्यस्त अस्त व्यस्त रहने रत्न पार्क अहिले सुनसान छ। रानी पोखरी यतिखेर वैशाख 12 गते नै उद्घाटन गर्ने कार्यक्रम रहेको थियो, तर विश्वव्यापी महामारी कोभिड-19 कोरोनाको कारणले रानी पोखरीको उद्घाटन हुन सकेको छैन। रानी पोखरीको निर्माण कार्य पनि भइरहेको हामीले पायौँ र अहिले हामी जमलको पुलमुनि आइपुगेका छौँ। रानी पोखरी जमल नजिकै। यसै बिचमा हामीले बाटोमा विभिन्न ठाउँमा राहत वितरण, खाना वितरण गरेको पनि देख्यौँ। यहाँ राहत बोकेर दुईजना व्यक्तिहरू आइरहनु भएको छ। राहत वितरण कार्यक्रम भइरहेको थियो र खाना वितरण कतिपय दाताहरूले गाडीमै खाना प्याकिङ गरेर कान्तिपथनिर खाना वितरण गरिरहनु भएको थियो भने त्यस्तै पुरानो बस पार्कनिर राहत वितरण कार्यक्रम गरिरहनु भएको थियो वडाको संयोजनमा। यतिखेर हामी कान्तिपथमा आइपुगेका छौँ।
नमस्कार, स्वागत है आपका आज तक पर। आपके साथ मैं हूं मीनाक्षी कंडवाल। तबलीगी जमात का संकट दिल्ली में पुलिसकर्मियों पर दिखने लगा है। अब तक 5 पुलिसकर्मी कोरोना से संक्रमित हो चुके हैं। क्राइम ब्रांच के कई पुलिसकर्मी पहले से ही क्वारंटीन में हैं, यानी ये खतरा अभी पूरी तरह से नहीं टला है। और इन सब के बीच तबलीगी का मुखिया मौलाना साद सामने आ गया।
अहिले हामी अब यताबाट लाजिमपाटतर्फ लाग्छौँ।
कोरोना काल में ये मरकज संकट का अड्डा तो बहुत पहले बन गया था, अब पुलिस वालों पर भी इसका खतरा मंडराने लगा है। एक एक कर इसकी जांच में जुटे पुलिस वाले कोरोना से संक्रमित होते जा रहे हैं। अब तक ये आंकड़ा 5 तक पहुंच चुका है। ये तमाम पुलिस वाले क्राइम ब्रांच की उस टीम जांच में जुटे थे। इसमें एएसआई और कुछ कांस्टेबल शामिल हैं। दिल्ली के निजामुद्दीन स्थित मरकज से कोरोना संकट तब बढ़ा था जब यहां 2000 से ज्यादा जमातियों की भीड़ जुटी थी। बिना बताए बगैर किसी कानूनी इजाजत के बड़ी संख्या में विदेशी जमाती पहुंचे थे, तो देश के अलग अलग हिस्सों में भी बड़ी संख्या में लोग शामिल हुए थे। इस पूरे मामले की जांच का जिम्मा सौंपा गया था दिल्ली क्राइम ब्रांच को। तभी से बड़ी संख्या में पुलिस वाले मरकज की जांच में जुट गए।
एकदम व्यस्त रहने मानिसहरूको आवत जावत, पैदल यात्रीको आवत जावत,
में शामिल पुलिस वाले अब कोरोना की
दिल्ली के निजामुद्दीन में मरकज मामले की जांच करते हुए क्राइम ब्रांच ने 5 पुलिसकर्मियों को भी कोरोना हो गया है।
गाडीको आवत जावत रहने काठमाडौँ यतिखेर अलिकति सुनसान बनेको छ। धेरै मात्रामा लकडाउनको पालना गरिएको छ, बन्दाबन्दीको पालना गरिएको छ।
दरअसल जो मरकज है उसमें लगभग 2500 से ज्यादा लोग थे और इसके बाद जब इनको बाहर निकाला गया तो देश के अलग अलग हिस्सों में कई सौ जमाती वो कोरोना पॉजिटिव पाए गए थे।
सर्वसाधारणहरू आफ्नो स्वास्थ्यप्रति सचेत रहेका छन्। सरकारले सबैलाई घरभित्र बस्न भनेको छ। सरकारको निर्देशन मानेर सबै जनताहरू घरभित्र नै बसेका छन् र केही मात्रामा अत्यावश्यक का वस्तुहरू सप्लाई गर्ने निकायहरू, सरकारी निकायहरू, कुटनीतिका सवारी साधनहरू चलेका छन्।
इस पूरे मामले की जांच क्राइम ब्रांच को सौंपी गई थी और जांच के दौरान क्राइम ब्रांच की टीम कई बार निजामुद्दीन यानी मरकज पर पहुंची थी और तमाम दस्तावेज और जरूरी जो सामान है उनको उन्होंने इकट्ठा किया था। इसी जांच के दौरान जो 5 पुलिसकर्मी
यतिखेर यहाँ पनि ट्राफिक चेकिङ, सुरक्षा चेकिङ भइरहेको छ। सोधपुछ गरिसकेपछि पुलिसले अगाडि बढ्न दिएको छ।
आज से खुलेंगे दिल्ली में सभी सरकारी दफ्तर, जरूरी सेवाओं वाले विभागों में मौजूद रहेगा 100% स्टाफ।
हामी यतिखेर लाजिमपाट साङ्ग्रिला होटलबाट
लॉकडाउन पार्ट 3 में दिल्ली में केंद्र की गाइडलाइंस के साथ छूट, निजी संस्थानों में 33% स्टाफ के साथ काम करने की परमिशन।
राष्ट्रपति निवासतिर लागिरहेका छौँ।
दिल्ली में आज से शुरू मैन्युफैक्चरिंग यूनिट, कृषि से जुड़ी गतिविधियों और कॉलोनियों में स्थित दुकानें भी खुलेंगी। आज से निजी कारों के भी चलने की परमिशन होगी।
हाम्रो गाडीमा प्रेस भनेर लेखिएको छ।
जरूरी सेवाओं के लिए ड्राइवर समेत 2 लोगों के पीछे बैठने की परमिशन।
प्रेसको गाडी हुनाले खासै कहीँ पनि प्रहरी चेकिङ भएको छैन, हामीलाई सहज रूपमा जान दिएको छ।
दिल्ली में आज से शादी में 50 लोगों के शामिल होने की परमिशन, लेकिन बंद रहेंगे मॉल, कॉलेज और सामाजिक जमावड़े वाले प्रोग्राम।
डाक्टरका गाडीहरू पनि देख्न सकिन्छ। अगाडि
यूपी में आज से खुलेंगी शराब की दुकानें, हॉटस्पॉट को छोड़कर ग्रीन और ऑरेंज जोन में खुलने की परमिशन।
स्वास्थ्यकर्मीका गाडीहरू यसै गरी निर्वाध रूपमा चलिरहेका छन्।
यूपी के ग्रीन जोन वाले जिलों में बसों का भी संचालन होगा, 50% सीटों के साथ जिले की सीमाओं में चलने की इजाजत।
स्वास्थ्यकर्मी, सुरक्षाकर्मीहरू अहोरात्र खटेर तपाईँ हाम्रो सेवा गरिरहेका छन्।
दिल्ली एयरपोर्ट पर टर्मिनल 3 से शुरू होंगी उड़ानें। हर एयरलाइन के यात्रियों की अलग एंट्री होगी और उनके बैगेज के लिए अलग वायलेट टनल होगी।
कोरोना विरुद्धको युद्धमा अग्र मोर्चामा रहेर काम गरिरहेका छन्। उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ।
आंध्र प्रदेश में भी आज से लागू लॉकडाउन 3 की नई गाइडलाइन, सचिवालय में शुरू होगा काम, डायबिटीज और हार्ट के मरीजों को मिलेगी छूट।
यहाँहरूलाई हामीले यहाँहरू घरभित्र हुनुहुन्छ, घरभित्र रहेको यत्रो धेरै दिनसम्म, करिब अब अहिले 42 दिन भयो, 42 दिनसम्म घरभित्र रहनुभएको छ। यहाँलाई चाहिँ घरभित्रबाट बाहिरको अवस्था कस्तो होला, बाहिरको माहौल के होला भन्ने जानकारी दिनको लागि हामीले यहाँलाई चाहिँ यो भिडियो प्रस्तुत गरेका छौँ।
हामीलाई अत्यन्त ठुलो मद्दत गर्यो, गरिरहेको छ। नेपाल जस्तो देश जसको स्रोत साधनको अवस्था अत्यन्त नाजुक छ, हाम्रो जस्तो देशका लागि लकडाउन रामबाण नै हो। तर जनताले घरभित्र बसेर अभूतपूर्व सहयोग गरेका बेला सरकारले धेरै तयारी गर्नुपर्ने थियो।
पक्कै पनि यहाँको कौतूहलता केही कम भएको हुनसक्छ।
लकडाउन भएको 40 दिनको हाराहारीमा लागिसक्दा सरकारले के
हामी यतिखेर सोह्रखुट्टेबाट बालाजुतर्फ लाग्दैछौँ। हामी ठमेलतिरको अवस्था पनि बुझेका थियौँ र सोह्रखुट्टेबाट बालाजुतर्फ लाग्दैछौँ। ठमेलमा पनि खाद्यान्न वितरण भइरहेको थियो। खाना बनाएर प्याकिङ गरेर खाना वितरण भइरहेको थियो। त धन्यवाद यहाँले यतिसम्म यहाँ हाम्रो भिडियो हेरिदिनु भएकोमा। अनि यहाँलाई नयाँ नयाँ भिडियो पनि दिने कोसिस गर्नेछौँ। धन्यवाद।
TMTV channel for all, सबैको लागि TMTV।
Shutter sound.